छ, राम्रो छ। आज पानी परेको लगातार 2-3 दिन पानी परेको थियो, त्यही भएर चाहिँ आज चाहिँ मौसम एकदमै सफा छ है गाइजहरू, शीतल पनि छ। यहाँ चाहिँ स्कर्टिङ छ है गाइजहरू, स्कर्टिङ बच्चाहरूले खेल्ने ठाउँ भर्खर ओपनिङ भएको। गाइजहरू हामी चाहिँ बोजूको लागि केक काट्नु केक अर्डर गर्न लागेको छौँ। यहाँ चाहिँ केक अर्डर गर्नुपर्ने हुन्छ। कत्रो केक गर्ने ए ऊहरू सबै पाउँदो रहेछ। रेडिमेड भइसकेको छ।
साइज कत्रो लाने भन्ने कुरो मात्र अर्डर हुन्छ।
बोजूको लागि बर्थडेको लागि केक अर्डर भइसकेको छ हाम्रो चाहिँ। बोजूको लागि बर्थडेको लागि केक अर्डर भइसकेको छ हाम्रो चाहिँ। फाइनली गाइजहरू म चाहिँ अङ्कलको घरमा आइसकेको छु। अब हामीले चाहिँ केक अर्डर गरेर आइसकेको छौँ। अङ्कल कराउनु हुँदैछ माथिबाट। हाम्रो अङ्कलको घर, काइला अङ्कलको घर हो। मुनिमा चाहिँ भाडामा छ सबै। केक अर्डर गरेर आएको। नमस्ते आन्टी, नमस्ते अङ्कल, welcome मेरो च्यानलमा।
भाग्यमानी भाग्यमानी।
बोजू केक अर्डर गरेर आएको?
आज होइन, ऊहरू त पाउनु आँटेन त, कहाँ भेट एकछिन फुर्सद छैन।
लुना है, आमा काँक्रा त है आन्टी, लेखतिर होला है।
300
ए काँक्रा त
3 केजी 3.5 केजीको हो।
ए जोखेर हो, म काट्छु है त।
यो के खानु
सन्चै हुनुहुन्छ पुसै?
सन्छ नि पुसेको।
तपाईँलाई पनि welcome छ मेरो च्यानलमा, मेरो युट्युब च्यानलमा। हाँस्नु मात्रै भएर धन्यवाद भन्नु न, thank you भन्नु नत्र।
भाग्यमा नि धन्यवाद।
त्यत्रो चाहिँ तपाईँ त कति पो पढ्नु भएको पुसै धरानमा बसेर? कुन कलेज पढ्नु भएको तपाईँ?
एमएमसी।
एमएमसी। ए तपाईँको साथीहरू अझै कन्ट्याक्टमा हुनुहुन्छ? एमएमसी कलेज पढ्नु भएको कोही त यहाँ पुसेको साथीले हेर्नु हुँदैछ भने कमेन्ट गर्नु होला। सुधार राई के के भन्छ तपाईँलाई? के भन्नुहुन्छ तपाईँको नाम?
सजन राई
स्कुलको नाम?
हजुर हजुर
स्कुलको नाम के हो? स्कुलको नाम के हो पुसै?
नमस्कार। एमएमसी अब कलेजको नाम।
होइन, तपाईँको नाम चाहिँ?
मैले सजन राई भन्दा भयो त नि।
तपाईँको स्वतन्त्र राई नै हो स्कुल पढ्दा? आमामा हाम्रो पुसे त हिरो भयो त एक जमानाको। अङ्कल कतिको खुसी हुनुहुन्छ आज?
एकदम धेरै।
ऋषि धमलाले जस्तो अन्तर्वार्ता लिन थालेर अब
दिन त बिरामी हुनु हुँदैन त, ह्याप्पी हुनुपर्छ, खुसी हुनुपर्छ, नाच्नुपर्छ आज त। अनि आज बर्थडेको दिन आज नाच्ने है बजु?
ल त नाच्छु नाच्छु त
कि त अहिले हाम्रो सासू बोजू
तेरो
ल अब नाच्नुपर्छ, देखाइदिन्न बजुलाई।
100 वर्ष पुग्नु भएको अनि आज बर्थडे मनाइदिने अरे, अनि त्यही भएर नाच्ने अरे।
नाच्छु नाचिने
हजुर सासू बोजू,
हिँड्नु, रोटी पोल्नु नत्र माथि हेर्नुलाई,
ज्वरो आएर के हो बेला त युङ्गा
हाम्रो सासू बोजू 100 वर्ष पुग्नु।
हुन्छु
बिरामी भएन।
भाग।
यहाँ चाहिँ हाम्रो पुसै र यहाँ काकी चाहिँ हाम्रो दाजु बहिनी हो।
ऊ क्या
यता दाजु आफ्नै दाजु बहिनी है, साटासाट अङ्कलले ल्याउनु भएको आन्टी, अनि अङ्कलको बहिनी फेरि यता पुसैले लग्नु भएको, दोहोरो साइनो छ दाजु बहिनी।
नातिको छेउमा आएको छु नि।
म चाहिँ रोटी पोल्न लागेको छु। यतातिर आन्टीले रेडी गरिसक्नु भएको छ।
यहाँ सुन्न,
ए तर्सिने गरी गरौँ।
अनि काम सफा गर्न लिएपछि अनि फेरि पछ्याएर फेरि फेरि अनि आँखा
नगर्नु नगर्नु आन्टी, अहिले पुरै लडी झर्छ फेरि। अब अङ्कल पनि यता
ठिक बनेको नि। अहिले आउने टाढा पनि आयो, राम्रो पनि छ।
राम्रो पनि भयो। मलाई यस्तोमा राइस कुकरकोमा सजिलो लाग्छ। भयो अङ्कल।
धेरै नटाइको
सिल्देपछि माथि लाउनु है। आज खालि यहाँ चाहिँ हाम्रो भाउजू के अरे यो पुरी पोल्नु हुँदै गरेको छ। यता दाईहरू, अङ्कल यहाँ बोजूको लागि चाहिँ डेकोरेसन गर्नु हुँदैछ।
बलक बनेको छ।
छैन भर्खर यहाँ आएको। फाइनली गाइसहरू हाम्रो रोटी चाहिँ यति भइसकेको छ, पोलेर अब सक्यो। अब फेरि पुरी पोल्नु पर्ने हुन्छ। यो चाहिँ मेरो मेहनत है रोटी। भाउजू मैले पोलेको रोटी कस्तो लाग्यो? ए हाम्रो चाहिँ यता पुरी रेडी भइसक्यो। यतातिर चाहिँ हाम्रो मासु चाहिँ यो चिकन यसलाई चाहिँ टार्नु पर्ने हुन्छ। यता चाहिँ चिकन रोस्टको लागि चाहिँ हाम्रो एक आरी कति केजी हो अङ्कल यो?
5 केजी
5 केजी चाहिँ चिकन रोस्टको लागि रेडी भइसक्यो। यता पुरी एक भाँडा, उता रोटी अलरेडी रेडी। यसपालि चाहिँ आन्टी आन्टी भव्य मनाउनुपर्छ है बोजूको बर्थडे।
पुडी यति नै।
कसैले खाँदैन क्या अहिले, हेर न।
यता चाहिँ हाम्रो बोजूको बर्थडेको लागि रेडी भइरहेको छ।
बबी चाहिँ तल देखा।
बोजू ह्याप्पी बर्थडे। बर्थडे गर्ल यता हाम्रो बोजू, ह्याप्पी बर्थडे,
ल ल भाग्यमानी हो
thank you नातिनी भन्नु।
नातिनी, मेरो कान्छी नातिनी हो,
है
भाग्य हो नि।
तपाईँ जस्तै बाँच्नु कि नबाँच्नु?
मभन्दा धेरै बाँच्नु पर्छ,
तपाईँभन्दा धेरै बाँच्नु हुँदैन बोजू। बिजोग तपाईँ त पेन्सनवाला हुनुहुन्छ र पो मुस्किल छैन, हामी त छैन, मुस्किल हुन्छ। बोजूभन्दा धेरै बाँच्नु अरे हामी त। तपाईँको त पेन्सन छ हुँदैन, तपाईँको पो यस्तो आउँछ पैसा र तपाईँलाई हुन्छ।
मभन्दा धेरै बाँच्नुपर्छ तिमीहरू। तिमीहरूको पनि कमाइहाल्छ छोराहरूले।
आशीर्वाद लागोस्। छोड्दैन अहिले, पुग्छ यस्तो बेलेको सकिदिउँ। ल आज चाहिँ गाईहाटको वेदर चाहिँ यस्तो छ, एकदमै रमाइलो, पानी पर्न लागिराखेको छ होइन। हामी चाहिँ यो छटमा बसेर चट्ट यहाँ चिकन रोस्ट बनाउँदैछौँ। सबै कुरा हाम्रो रेडी हुन लागिसक्यो। यो चाहिँ नानाको अचार रेडी हुँदैछ होइन। कहाँ प्लास्टिकभित्र? आमामा कति धेरै टिप्नु भएको त। यो कहाँ लानुलाई? यीको लागि हो सबै? ओहो पर्छ दर उठेर। ओहो कान्छा त यति धेरै है। यो चाहिँ लेन्टारबाट पहाडबाट आएको नानाहरूले ल्याउनु भएको। यहाँ कति धेरै निगुरो। को छोरी, को छोरी नाना? सागर दाईको छोरो जेठा हो कि कुन हो कान्छा? जेठा है। उता चाहिँ ए ए ए वाउ कस्तो राम्रो के निगुरो त, भरे खानुपर्छ भुटेर।
धेरै दिने त भिडियो गरिहाल्छ क्या
अनि यता मासु पाक्दैछ हाम्रो भविन भाइले। यो बङ्गुरको मासु, यो चाहिँ राँगाको मासु। त कतिखेर जाने अरे?
म भोलि बिहान जाने।
बिहान जाने। यो राँगाको होइन,
के गर्नु हो, बस्ने मन त छ नि परिवारहरूसँग,
बफको मिट बनाउँदैछु, बफको मिट।
होइन?
यता चाहिँ
बस्ने मन त छ नि अब परिवारहरूसँग, रमाइलो गर्ने मन छ, के गर्नु? अब बोलाइहाल्यो जागिरी भएपछि गाह्रो हुँदो रहेछ।
त जागिरे भएपछि गाह्रो हुन्छ केटा।
बिहानै जाँदैछु तर खोइ कसैले आँसु नै झार्दैन म जाँदाखेरि।
फेरि आँसु झरो मेरो, मेरो आँसु झरो।
म जाँदाखेरि त सबैले खुसी पो रहेछ त।
मेरो भाइ जाँदैछ बिचरा, आँसु झरो मेरो।
खुसी खुसी रे क्या म जाँदाखेरि
खतरा बनाइस् त।
होइन?
यस्तो लाउरेहरूको अनि कसरी बनाउँछ भनेर।
जिन्दगी के गर्नु यस्तै हो। एउटा खानु पर्यो नाना टक्क भयो। खोइ त फुपूहरू,
ए उहाँ सुतिरहनु भएको छ आइपुग्नु।
फुपू पनि आउनु भएको छ, माथिल्लो घरको फुपू पनि
ए माथिल्लो घरको त सानै
आउँछ होला भन्नु हुँदैछ त। सन्न रेडी हुन लागिसक्यो।
अघिकोमा पहेँलो थिएन छ, अहिलेकोमा धेरै पहेँलो नि।
यता हाम्रो जेठा र जेठीले अङ्कलले बेलुन फुलाउनु हुँदैछ।
ए हाम्रोमा पहेँलो धेरै भयो।
आज चाहिँ एकदमै राम्रो छ हौ, पानी परेको छैन, पानी पर्ला पर्ला जस्तो भइरहेछ, तर एकदम वेदर चाहिँ राम्रो छ गाईहाट बजारको। आज दसैँको दोस्रो दिन हो। हाम्रो फुलहरू चट्ट गरेर बर्थडे गर्ल त्यहाँ बसिराख्नु भएको छ आनन्दै परेर। जस्तै देखियो त। 100 इयर्सको चाहिँ केक काटेपछि मेरो युट्युब च्यानल पनि मिलियन जानुपर्छ है भ्युज।
नेपालीमा बोल, नेपालीमा।
आज मेरो तपाईँको केक काटेपछि मेरो पनि यहाँ भ्युज मिलियन आउनुपर्छ है। तपाईँको 100को 100को केक काटिँदैछ नि त।
100 भन्दा भ्यू चाहिँ नजानु के हो?
कालो भयो तेल जानु लगाइदिए अब
अलिक दिदीले खोइ भ्लग त गर्छ कि है,
तैँले नै हेर्दैनस्।
अलिक घाम जस्तो लक्का जमान अलिक ऊ भयो होइन, भ्युज झर्नु
छुट्टी भयो भनेको
तर अलिक केटीहरूलाई अलिक भ्यू चाहिँ जाए जस्तो लागेको छ।
तैँले ट्राई गर्दा
अब मलाई त ल केटीहरूले नि सबले हेर्नु नि ल।
तँलाई नै केटीले लाइक गरोस्, हामीलाई त अब बुढी भएको मान्छे के। लु भन साकु बोजू भन गएर, लु ह्याप्पी बर्थडे साकु बोजू भन। बोजू ह्याप्पी बर्थडे साकु बोजू भन्दैछ। हाम्रो रोस्ट हुँदैछ है गाइजहरू। अघिको थोरै भयो भनेर फेरि 3 केजी प्लस गरेको। काका आउनुभयो, ह्याप्पी बर्थडे टु you भन्नुभयो मम्मीलाई।
हजुर आइपुग्यो। भरे पो भन्नुपर्छ त, अहिले होइन।
अहिले पनि भन्नु न, अहिले भन्नु त। गाइजहरू यहाँ हामी चाहिँ के हो बनाइरहेका छौँ।
आज मेरो बहिनी रोस्ट बनाउँदैछ।
भित्र पाएको
अघि बसेर के हो यो भान्से? अब यता यता मैले होइन है फेरि।
गाइजहरू
हजुर
अलिक सानो पार बाहिर बाहिर डढेको भित्र काँचै होला नि।
ए हुन्छ अब भइरहेको भेना welcome मेरो भ्लगमा हजुरलाई पनि। आइपुग्नु भयो लड्दै पढ्दै ससुराली, टाढो ससुराली। नमस्ते दिजु। उसै नमस्ते,
ए भाइ हजुर
आइपुग्नु भयो तपाईँको पर्खाइमा। हाम्रो चाहिँ माइला पुसै है, उहाँ चाहिँ हाम्रो
बल्ल आइपुग्नु भएछ आमामा साँच्ची।
बाबाको बहिनीको।
हजुर हामी त
ए लु तेरो यही लु आमामा। ए छोड्दे कान्छ। अनि मामालाई भोलि कतिखेर जाने हौ? अलि ढिलो हुन्छ केक ल्याउनलाई।
भेट्न जाँदा हुन्छ।
भविन सर जान्छ पकाउँदै आधी खान्छ त हौ, आधी
ल जान जान जान। यहाँ हाम्रो बोजूको ए हाम्रो बुवाको त दिदी है ऊ त
अनि
ऊ फुपू। आमामा कति चाहिँ ढोकिछ हौ, भाग्यमानी हुनु।
दिदी हो नि त, अनि दिदी त हो नि।
त्यही त यहाँ पुग्छ नि।
फर्स्ट टाइम ढोका
लु फर्स्ट फेरि ढोक्नु त फर्स्टचोटि ढोकेको
Dog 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 dog.
दाजुभाइ लु
ल भाग्यमानी हुनु, पछौटी ढोकेको अरे।
फर्स्ट
पुसै पनि आइपुग्नु भयो। अब चाहिँ हाम्रो केक काट्नुपर्छ बोजूको। पुसै र भेनाको वेटिङमा बसिरहेको हामी चाहिँ अघि नै।
बज्यूले चाहिँ ज्वाइँको वेटिङ
हाम्रो बोजूले चाहिँ विशेष गरेर हाम्रो बोजूले ज्वाइँ चाहिँ आउनु हुँदैछ, भरे काट्ने भनेर चाहिँ पर्खिरहेर राखेको।
पहिला टिका लगाइदिनु हुने होइन नि बोजूले, अनि टिका लगाएपछि मात्रै बोजूको।
लगाउनु तपाईँको अनुहार पनि देखाउनु पर्यो नि हौ, को भ्लगर भन्दाखेरि कहाँ अनि भरे चिनेन भने त नि दिदी हो भ्लगर।
हेलो गाइस, नमस्ते। हामी चाहिँ यहाँनिर
आज फेरि ल हाम्रो जेठा दाइ, यता फेरि आन्टी हुनुहुन्छ। ल कसैले पनि फाइनली आइसकेछ। ल म त माइलो सहर हो के अरे गाउँमा कसरी चिन्नु अरे सेकुवा माइला।
कसले
हाम्रो पुसै हुनुहुन्छ,
म कसरीका
कसरीको सबैभन्दा बुढो पुसै हाम्रो।
सबभन्दा बुढो पुसै। ल भेना, ल भेनाले त फेरि यस्तो
हजुर गाइज, म चाहिँ खोटाङ जिल्ला बाह्रपोखरी गाउँपालिका वडा नम्बर 2 सुनतलीबाट आएको है गाइजहरू।
अलिक अनुहार नकाटाइकन
के भन्दाखेरि ल भेनाले त होइन अब ठाउँ ठाउँमा के के हुँदैछ भनेर ल फोनमा नै हालिदिनुहुन्छ क्या। अहिले त डिटेलली दिनुहुन्छ क्या भेनाले यस्तो होइन, यस्तो यतिको चाहिँ हुनु पऱ्यो क्या भेना
हो धन्यवाद।
यता काकाको त परिचय नै लिनुहोस् त।
होइन। यता भेना हुन्छ फेरि हाम्रो फेरि काका एकदम जमानाको हिरो हो।
कान्छा काका
आन्टीहरू त कति पछि लगाए कति
लास्टमा
झुन्डेर है त मान्छे कति कति झुन्डे, तर मैले साइड लगाएर एउटा मात्रै ल्याएँ।
हो। आमा अझै अनि अझ ल हेर्नु न अहिले भने पुटुक्क पुटुक्क छ क्या फेरि।
पुटुको पुटुको लास्टमा चाहिँ एउटा अरे नि त।
लास्टमा त एउटामा चाहिँ ल्याउनु परिहाल्यो नि होइन।
के एउटा बुहारी
हाई गाइस, जेठो हादिराको जेठो दाई भुवन राई।
यता चाहिँ फेरि दाइ
हाई आन्टी, से हाई। पुसै आउनु भएको छ, पुसै आउनु भएको छ आन्टी।
लास्ट म त भन्दिनँ।
हाम्रो बोजू चाहिँ अब ज्वाइँहरूलाई छोरीहरूलाई टिका लगाइदिनुलाई रेडी भएर निस्किनु हुँदैछ हाम्रो बोजू। को हो यता चाहिँ? फुपू, कान्छी फुपू। सचिन केटा कहाँ बसेर अहिले बसेर आएर बिजोक छ। अँधेरो हुन लागिसक्यो, अँधेरो हुन लागिसक्यो। यता चाहिँ हाम्रो अब पाहुनाहरूलाई चाहिँ नास्ता उहरूको ग्रहण हुँदैछ। यता चाहिँ बर्थडेको लागि रेडी हुँदैछ। अब हाम्रो पुसै दिदीहरू आउनुभएको छ अनि फुपूहरू। यता चाहिँ हाम्रो कान्छी फुपू, एक मात्रै कान्छी फुपू हुनुहुन्छ, बाँकी तीन बहिनी दिदी बहिनीमा भेनाको छेउमा बसेर ह्याप्पी भएर बसिराख्नु भएको छ हाँसेर। हाम्रो तीन बहिनी फुपूमा दुई बहिनी फुपूहरू चाहिँ बितिसक्नुभयो। यहाँ हाम्रो कान्छी फुपू, यता हाम्रो माइली फुपूको बुढो हुनुहुन्छ उहाँ चाहिँ, यता हाम्रो पुसै कान्छा पुसै, यता हाम्रो चन्द्र फेना, यता हाम्रो माइला भाइ, यता अङ्कल परिचय हुँदैछ। बाजु
कान्छी नाति कुमार कान्छी।
अब के काट्नुपर्छ, के काट्नुपर्छ ल?
बजे चाहिँ अब कति वर्ष पुग्यो अरे बहिनी?
100 100 वर्ष।
अनि 100 वर्ष पुग्नु हाम्रो बजे।
यहाँ चाहिँ हाम्रो दिदीबहिनी भाउजू दिदीहरू फुपूहरू सबै पाहुनाहरू आइसक्नु भएको छ। अब बोजूको हातको टिका लाउनुहुन्छ पहिला, अनि त्यसपछि चाहिँ केक काट्ने कार्यक्रम हुन्छ हाम्रो चाहिँ। खाने हो यता फेरि पहिला चाहिँ हामी टिकाहरू, आज टिकाको सेकेन्ड दिन हो।
यो अलिक थोरै ठिक्क छ।
हजुर, टिकाको सेकेन्ड दिन हो हाम्रो पुसै।
उयो पानी खै पानी त्यहाँ एउटा भाँडा ल्याउनु।
ल
गिलासमा भए पनि पानी
चिन्नु भयो बाउ, चिनाउनु बोजूलाई।
हिराको श्रीमान क्या आमा कसरी हिराको श्रीमान म अहिले भर्खर आइपुगेको
म यता छिरौँ।
राम्रो पुसैलाई पर्खिँदा पर्खिँदा बुढो मान्छे आउनुभयो।
भन आजको आज गाडी तर
अन्त
अनि किनेर अब उसै लान्छ भने लैजा, दाजुलाई टिका लगाइदिनु।
अलिअलि
बहिनीहरू हुनुहुन्छ अनि
ल बिस्तारै।
ल आशीर्वाद दिनु बोजू पुसैलाई,
यत्रो टाढोबाट आउनु भएको छ।
मजाले चिनाउनु है, बोजूले बिर्सी जानुहुन्छ फेरि।
मजाले यस्तो यहाँ है माथि लानु अलिकति
हाम्रो बोजूको चाहिँ माइला ज्वाइँ हो, बिचरा पुसै टाढोबाट आउनुभएको।
ल ल बसी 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 ल होइन बज्यूले भन्नु हो।
नगर्न त्यसले लु धेरै यसरी नै सधैँभरि होइन कि आमा
ल ल ल ल ल भयो ल बज्यूले लु फुल दिनु त ज्वाइँ नै
ल दाइ आधीमा धुनुपर्छ अहिले त कचौरामा
लु हुन्छ
नमस्ते गर्नुहुँदैछ बोजू।
हो ल
नमस्ते।
नमस्ते।
ठुलो मान्छे तपाईँ नै हुनुहुन्छ। अब ज्वाइँहरू प्यारो हुनु थाल्यो अब।
ल पुसै
ल है, आशीर्वाद राम्रो गरिदिनु
झगडा नहोस्।
धेरै आयु होस्, सोचेको पुरा होस् होइन आमा?
ल ल धेरै राम्रो ल धेरै मभन्दा धेरै होस् भन्नु।
दाजु। अलिकति तपाईँ सर्नु त, अलिकति हो।
लु लु अब ज्वाइँ नि अब उतापट्टि अब ज्वाइँहरू चाहिँ उता।
अब बहिनी
लु पुसै ल मैले ज्वाइँ भने ल
न भाग्यमानी हुनु पुसै।
अलिक ठुलोले चाहिँ दिनु है, अलिक मजाले गरी खानु, यो चाहिँ नखानु भन्नु है फेरि।
अब हाम्रो बोजूको कान्छी छोरी।
छोरीलाई अब नातिनी
लु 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 लु
ल तारा र ज्वाइँ।
पहिला ज्वाइँ आउनु पर्यो, ज्वाइँ अब
ल ल ल ल
तारा ज्वाइँको पछाडि उभिरहेको अब के गर्ने? यस्तो त मैले भने अघि नै लाइन लाग्ने भनेको अघि नै सबै मान्दैन नत्र किन लाग्दैन अब। ल है हाम्रो ज्वाइँलाई एकदम आशीर्वाद दिनु।
ल बोजूको जेठा छोराको माइली छोरीको, माइली छोरीको माइला ज्वाइँ।
भोलि त्यो
हुन्छ।
तारा आयो तारा
तारा तारा
माइली
मम्मी खुसी हुनुहुन्छ आज त।
अनि
पाउँ होइन बोजू, अनि यहाँ ल्याउनु है।
हो
जुना भान्जीको यो
लु
फाइनली गाइजहरू मेरो तर्फबाट केक आइसक्यो।
लगाइदिने कि म
देखाउँ त।
अझै यो बाँकी छ।
ल ल ल
कल्पना नातिनी
दिदी अब धुना दिदी छ त
ह्याप्पी बर्थडे टु you बोजू।
धुनामाको छोरी
तल निकाल्नुपर्छ तल।
माइली कल्पना बहिनी पनि आउनु भएको, अलिक आशीर्वाद चाहिँ राम्रो दिनु।
यो चाहिँ बोजूलाई मेरो तर्फबाट सरप्राइज।
ल ल ज्ञानी हुनु, ठुलो मान्छे हुनु।
अस्मिता आइज
धुना दिदीको छोरी ल गाइजहरू आमामा कम्ती राम्रो हो।
ल गाइजहरू हाम्रो चाहिँ टिका टालै सुन्दै
निधारमा निधारमा लु बज्यूले देख्नु भएन लु नातिले है।
ल ल ल खै अलिक हो ल ल ल टाढो गयो गाइज अब बुढामा बुढी मान्छे लु राम्रोसँगले ज्ञानी हुनु ल है।
ल अब भरते आइज।
ल ऊ चाकुले कता कता टिका लगाइदियो, माथि शिरमा लगाइदियो पनि ल।
तेरो त हुन्छ
नाति।
अर्को खै तिमीहरू दुईजना बस।
भतिज छोरा अनि नाति है छोरा
ए कसको
आशीर्वाद धेरै दिनु आमा।
राम्रो
अनि तेरो
माइला अलिक ज्ञानी बन्नु, रक्सी धेर नखानु भनिदिनु हो। ल ज्ञानी ठुलो मान्छे बन्नु भनिदिनु हो।
दिनु यसलाई त दक्षिणा चाहिन्छ, बज्यूले दिनुपर्छ।
हो बन्नु
ल ल ल मान्दैन अरे, नलिने अरे। लु
ले ले ले।
हो भाग्यमानी यस्तो छोरा त हुनुपर्छ।
बजालाई ढोक, सबैलाई ढोक साले।
जागिरमा जाँदैछ त सुविधा भएर आउनु। बोजूको आशीर्वाद लागोस्।
ल यो दिन त यो जमरा अलि माथि
यो बोजूको बोली यहाँ रेकर्ड छ, भोलि तैँले सुन्छस् है। यो सुविधार भइरहेको।
ए त्यो त भइहाल्छ नि, तपाईँ चिन्ता नगर्नु न दिदी।
यहाँ ढोक खुट्टामा, यहाँ ढोक खुट्टामा। ल
तैँले त दक्षिणा खाइन यसलाई
ए तँ त उल्टै बज्यूलाई दियो दिएन यसले
अनि
दिएन।
ल ल ल
भोलि जाँदैछु अरे उल्टै।
बज्यूलाई खर्च
अब
अब हाम्रो चाहिँ
ए सनिललाई बोलाउ बोलाउ।
ए स्वामीले
ल ल ल
ल
ल
साकुलाई यहाँ खुट्टामा ढोक, साकुलाई पनि
जमारा
उसलाई पैसा पो ल है। बोजूलाई कसको तर्फबाट के के आउँछ, मेरो तर्फबाट चाहिँ केक आइसक्यो। अब यता
त्यतिमा भयो।
यता अब यता अब
यसले त मार्ने रहेछ त।
यता यता अब के के आउने हो अब हेर्नुपर्छ है।
हो
ल बोजूलाई माथि राखौँ न त।
ल भिडियो लामो भइसक्यो अहिले चाहिँ, अब भरे बज्यूको बर्थडेको चाहिँ अर्को भिडियोमा अझ लामो भइसक्यो।